दुईजना एकदमै खुसी छौँ। हजुरहरूले हामीलाई यसरी सम्मान गर्नुभयो।
आखिर सत्यको जित भएरै छोड्यो। तिमीहरू दुवैजनाको जितमा हामी सारा गाउँलेहरू असाध्यै खुसी छौँ।
हो, त्यही भएर हामी सबै गाउँलेहरू मिलेर तपाईहरूलाई सम्मान स्वरूप स्वागत गरेका हौँ।
दाइलाई कतै लगेर मारी जस्तो छ। बिचरा केही बोल्न नसक्ने दाइलाई व्हिलचेयरमा लगेर गए, अनि घर आउँदा रित्तै आए। हामीले सोद्धा पहिला त मामा घरमा राखेको छु भन्थे, तर अहिले त सिधै मारिसकी भन्छ।
देवी नानी,
ए भाउजू,
देवी नानी।
जस्तो सुकै दुःख कष्ट समस्या आए पनि सहनु पर्दो रहेछ। मन बुझाउनुस्।
कसरी मन बुझाउँ? यो मलाई म बुझाउनै सक्दिनँ।
आकाश दाई, हामीले जस्तो सुकै दुःख कष्ट आए पनि सहनुपर्छ, समस्याको समाधान गर्नुपर्छ।
तिमी भने यसरी सोध्दै नसोधी हराउने?
म हराएको होइन बुढा।
त्यसो भए कहाँ गएकी थियौ त?
तिमीहरूको लागि मेरो मनमा अथाह माया छ।
आमा, मलाई तपाईँको कुनै पनि कुराको विश्वास लागेको छैन। देवीले तपाईँलाई यहाँसम्म ल्याएर यो सब नाटक गर्दै हुनुहुन्छ। एकचोटि गलत बाटोमा हिँडिसकेको मान्छे पछि पनि गलत निर्णय लिन सक्छ।
बुहारी, तिमीले मलाई सुध्रिने मौका दियौ, मेरो आँखा खोलिदियौ, मलाई माफ गरिदेऊ बुहारी। तिमी मेरी बुहारी होइन, छोरी हौ छोरी। तिमीलाई मैले कति दुःख दिएँ, कष्ट दिएँ, अब तिमीलाई म कहिले नराम्रो व्यवहार गर्ने छुइनँ। साँच्चै भगवान् जस्तै मेरो बुहारीलाई नराम्रो किन गरेँ भनेर अहिले मलाई पछुताउ भइरहेछ। मलाई माफ गरिदेऊ बुहारी, मलाई माफ गरिदेऊ।
आमा, आमा, हजुर मेरो आमा हो, हजुरलाई मैले माफ दिने होइन। आमा, आमा, हजुर त मेरो आमा हो, मैले हजुरलाई माफ दिने होइन। अनि मेरो गोडा समातेर रुनु पर्दैन आमा, हजुर त हाम्रो लागि सधैँ आमा हो। अनि हामी दुवैजनाले हजुरबाट सच्चा मायाको अपेक्षा गरेका छौँ। नरुनुहोस् आमा, नरुनुहोस्,
छोरा, तँलाई म सुध्रे भनेर विश्वास लागेको छैन, तर एक दिन म तिमीहरू दुईजनाको मन जितेरै छाड्छु।
नरुनुहोस् आमा, हिँड्नुहोस् भित्र जाउँ, हिँड्नुहोस्, आउनुहोस् भित्र जाउँ।
आमा, गाउँलेहरू सबैजना आएर भरेसम्म गौरवलाई ल्याइनस् भन्यो।
हामी भोलि बिहानै पुलिससहित आउँछौँ भनेर गएका छन्। के यसले साँच्चीकै दाइलाई ल्याउली त?
खोइ के लिएर आउली र छोरी यसले? यसको त केही भर छैन, अहिलेसम्म भित्रै बसिरहेकी छे।
त्यसो भए त आमा, भोलि बिहान यसलाई गाउँलेहरूले पुलिस चौकी लगेरै छोड्छन्।
लगे लान्छन्, तर हामी अलिक सचेत भएर बस्नुपर्छ, नत्र भने यसले जतिखेर जे पनि गर्न सक्छ।
हुन्छ आमा।
के गरिरहेको तिमीहरू दुईजना?
खाना पकाउन लागेको आमा। हजुरहरू आमा छोरा गफ गर्दै गर्नुहोस्, म खाना पकाउँछु।
होइन बुहारी, खाना म बनाउँछु, किनकि मेरो छोराले मेरो हातबाट बनाएको खाना नखाएको धेरै भयो। आज मेरो छोरालाई मनपर्ने खानेकुरा पकाएर खुवाउँछु।
होइन आमा, हजुरलाई थकै लागेको होला। आज देवीले बनाउँछिन्, भोलि हजुरले बनाएर खुवाउनु होला।
त्यस्तो होइन बाबु, मलाई मेरै हातबाट पकाएको खाना तँलाई खुवाउनु मन छ। के मैले बनाएको खाना तँलाई खानु मन छैन र?
आमा, यो तपाईँले के भन्नुभएको? कुन चाहिँ छोराले होला आफैलाई जन्म दिएकी आमाले आफ्नै हातबाट बनाएको खाना खान मन नलाग्नु? तर मैले हजुरलाई थकै लागेको होला भनेर पो त।
थकाइ लागेको छैन छोरा। एउटा आमाले आफ्नो सन्तानलाई खाना बनाएर खुवाउँदाखेरि कहिले पनि थकाइको महसुस गर्दिन।
त्यो त मलाई राम्रोसँग थाहा छ आमा, तर पनि तपाईँ आराम गर्नुहोस्, देवीले बनाउँछिन्।
पर्दैन बाबु। बुहारी तँ बस, म खाना बनाउँछु।
हुन्छ आमा, उसो भए हजुर खाना बनाउनुहोस्, म तरकारी काट्छु।
ल तँ यता आइज नि त। कहिलेकाहीँ आमाले पकाएको हातले पनि खानुपर्छ कि।
ल म पनि सहयोग गर्छु।
नराम्रो देखेकी थिएँ, त्यही भएर।
ए ल ल।
गौरवलाई मैले एक्कासी देखेँ, के हुनलाई हो? फेरि मेरै अगाडि आएर उभिएको थियो, अहिले हेर्दा त छैन।
देवी, आमाले हामीलाई कतै जालमा फसाउनको लागि नाटक त गर्नुभएको होइन?
नाटक होइन बुढा, आमाले हजुरलाई जन्माउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो। आमाको बानी अहिलेसम्म हजुरले बुझ्न सक्नु नै भएको छैन। आमा अहिले पुरै परिवर्तन भइसक्नुभयो, उहाँको मनमा नराम्रो सोच छँदै छैन। त्यसैले हजुरले आमालाई नराम्रो सोच्नुभयो भने पाप लाग्छ। मैले त आमालाई चिनिसकेको छु।
देवी, आमाले हामीलाई धेरै दुःख कष्ट दिएर होला अहिलेसम्म मेरो मनले आमालाई स्वीकार गर्न सकेको छैन।
होइन हजुर, अब हजुरले नराम्रो नसोच्नुहोस्, सधैँ राम्रो सोच्नुहोस्, राम्रै हुन्छ।
हुन्छ देवी, अब सुतौँ।
हस्।
भाउजू, तपाईँलाई कसले बाँध्यो?
पहिला खोल्दै अनि कुरा गर। तिमीहरूले मलाई केही गर्न सक्दैनौ। म सुतेको मौका छोपेर मेरो हात खुट्टा बाँधेर राख्यो होइन? तिमीहरू मलाई बाँधेर राख्ने, बाँधेर राख्ने त म किन बाँधेर राखिस् मलाई? किन भन?
छोडिदिनु भाउजू,
चुप लाग।
छोडिदिनु, हामीले होइन कि।
कस्तो ठुलो कुरा गर्छस्? अझ आउँदैन भन्छस्?
बुहारी, हामीले तिमीलाई किन बान्छौँ र? तिमीले किन हामीलाई यस्तो नचाहिँदो आरोप लगाउँदैछौ? धरो धर्म, म बुढी मान्छे, जे कसम खा भने पनि खान सक्छु, तर हामी आमा छोरीले बानेको होइनौ।
चुप लाग बुढी, अझ बढी बोल्छस्? घरमा हामी तीनजना मात्रै छौँ, अनि तिमीहरू आमा छोरीले नबानेर अरू कसले बान्छ मलाई?
भाउजू, तपाईँलाई बाँध्न त के सोच्ने आँट पनि गर्न सक्दैनौँ। तपाईँलाई राम्रोसँग थाहा छ त, यस्तो नचाहिने आरोप नलगाउनुहोस्।
अझ बढी जान्ने हुन्छस्, धेरै जान्ने नहो। तिमीहरूको आमा छोरीलाई त अझ म नमारी छाड्दिनँ।
भाउजू नगर्नुहोस् न भने। भाउजू हामीले तपाईँलाई केही पनि गरेको छैन, नगर्नु न, आमालाई छोडिदिनु।
देवी,
बुहारी, के भयो, किन रोकियो यसरी?
झन् मैले त यो डल दिइसकेपछि देवी खुसी होलिन् भनी ठानेको थिएँ, एक्कासी रुन पो थालिन्।
बुढा आज मलाई डल दिएर सम्झाउनु भयो, यही कुराले म धेरै चिन्तित थिएँ। बिहे गरेको यत्रो वर्ष भइसक्यो, हाम्रो बच्चा भएको छैन। त्यसैले मैले यो डल हेरेपछि मन थाम्नै सकिनँ।
बुहारी, पहिला घरमा त्यस्तै समस्या थियो, परिस्थिति नै अर्कै थियो, त्यही कारणले तिमीहरू दुईजना बाहिर भयो, समय पनि मिलेको थिएन। त्यही भएर तिमीहरू दुईजनालाई भन्छु, जसरी भए पनि मलाई एउटा नाति चाहियो। प्रत्येक बाबुआमालाई बुढाबुढी भएपछि एउटा नाता नातिनी खेलाएर मर्ने चाहना हुन्छ। त्यसैले मेरो पनि ठुलो धोको छ, जसरी भए पनि मलाई एउटा नाति भए पनि नातिनी भए पनि चाहियो।
आमा, अहिलेसम्म हाम्रो बच्चा पनि भएको छैन, अनि यही कुरालाई लिएर कतै डाक्टरकोमा देखाउन पनि गएको छैन।
बाबु, तैँले आज मलाई सम्झाइस्, कतै जान्नेकोमा गएर भूत वर्तमान भविष्य देखाएर आऊ। त्यहाँ गएर हाम्रो भविष्य कस्तो छ, हाम्रो बच्चा बच्ची कतिवटा हुन्छन्, हाम्रो दिन कसरी बित्छ भनेर सबै देखाएर आऊ।
अलि पछि जाउँला आमा।
पछि पछि भनेर हुन्छ, समय नमिल्नु सक्छ। समय मिलेको बेलामा दुईजनै गएर जान्नेकोमा देखाएर आऊ आफ्नो भविष्य कस्तो छ भनेर। जाऊ
ल यो राख्नु आमा।
ल, जा, बरु छिट्टै आउनु।
ल आमा गएँ।
ल, राम्रोसँग बिस्तारो जाऊ है।
हस्।
हेलो,
सीताजी नमस्कार,
तिमीहरू अहिले कहाँ छौ?
हामी यतै घरतिरै छौँ।
एकदमै इमर्जेन्सी छ, कसैलाई नभन्नु, दुईजनालाई मार्नु पर्यो। मेरो सासू र नन्दलाई सिद्धाउन पर्यो। यिनीहरूलाई मारेपछि बल्ल मलाई आनन्द हुन्छ, अनि एकलौटी सम्पत्ति मेरो मात्रै हुन्छ। तुरुन्त तिमीहरूले मलाई भेटिहाल है जङ्गलमा।
हस्, हामी मात्रै आउँ कि अरूलाई पनि लिएर आउँ?
होइन, तिमीहरू दुईजना मात्रै आऊ, अहिले मार्ने होइन यिनीहरूलाई, एउटा
प्लान बनाएर मात्रै मार्नुपर्छ।
हुन्छ, हामी हिँडिहाल्यौँ, तपाईँ पनि त्यहाँबाट हिँड्नु।
ल ल हुन्छ, म पनि निस्किहालेँ।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
गुरु नमस्कार।
नमस्कार नमस्कार, बस्नुहोस् न।
हामी हेराउन आएको गुरु।
ए, हेराउन आउनुभयो?
हजुर
ल, यो थालमा यसो छुनुहोस् अक्षतालाई, यसो भेटीघाटी राख्नुहोस्। अनि जन्ममिति पनि भन्नु पर्यो।
हस्।
जन्ममिति चाहिँ?
मेरो जन्ममिति 2048 साल 2/12।
नाम
आकाश।
तपाईँको?
मेरो देवी, जन्ममिति चाहिँ 2052 12 महिना 12 गते।
ल, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। ल, शनि राहु केतु। अब हजुरहरूको पहिला एकदमै नराम्रो ग्रहदशा रहेछ, तर अहिले चाहिँ एकदमै राम्रो ग्रहदशा भएर आएको छ। पहिला चाहिँ तपाईँहरूको जोडी छुटाउन धेरैले खोजेका रहेछन्, त्यति मात्र नभएर तपाईँहरूलाई त मार्नसम्म पनि खोजेका रहेछन्। अब चाहिँ तपाईँहरूको राम्रो ग्रहदशा आएको छ, कसैले पनि तपाईँहरूको जोडी छुटाउन सक्दैन।
गुरु, हाम्रो बिहे भएको 6-7 वर्ष भइसक्यो, अहिलेसम्म बच्चा भएको छैन। हाम्रो बच्चा आउने योग कस्तो छ?
बच्चा हुने योग छ, सबै कुरा राम्रो हुँदै आएको छ, धन सम्पत्तिको लाभ हुने योग पनि देखिएको छ। आफन्तसँग मेलमिलाप भएर सुख शान्ति हुने ग्रह रहेको छ। हजुरहरू आत्तिनु पर्दैन, हजुरहरूको सन्तान अवश्य हुन्छ।
हस् गुरु, हजुरलाई धेरै धेरै धन्यवाद। ल अब हामी जान्छौँ।
हस्,
यो गुरुलाई
ओहो ठिक छ। ओम नमः शिवाय।
ल हस् सर गुरु।
ल हस्। ओम नमः शिवाय, ओम नमः शिवाय।
के भयो? उठ्नु न, के भयो? उठ्नु न भने के भयो? उठ्नु न, उठ्नु न भनेको के भयो? ल, यिनीहरू दुईजनाकै यस्तो हालत छ, यो कसको षड्यन्त्र हो? मलाई त लाग्छ पक्कै पनि केही न केही नराम्रो हुन लागिरहेको छ। बचाऊ! के
छोरा बुहारी, तिमीहरू त एकदमै खुसी भएर आयो त। अनि हेराउनेले के भन्नुभयो?
आमा, अब त एकदम राम्रो हुन्छ। पहिला त ग्रह दशा बिग्रेर यस्तो भएको रहेछ। कसैको दोष छैन, सबै ग्रह दशाको कारणले रहेछ। हाम्रो सबै नराम्रो ग्रह दशा सकिएर अब राम्रो हुन्छ भन्नुभएको छ गुरुले।
राम्रो हुन्छ भन्ने कुरा त मलाई पनि थाहा छ बुहारी, बरु बच्चाको कुरा गर न, के भन्नुभयो गुरुले?
बच्चा पनि हुन्छ भनेर भन्नुभयो।
बाबु, आजसम्म जति तनाव भए पनि यो घरमा एउटा बच्चा भइदिए म कति खुसी हुन्थेँ होला। यो घरमा पनि नाता नाति नभए कस्तो उज्यालो हुन्थ्यो होला हाम्रो आँगन।
आमा, अब यो घरमा छिट्टै उज्यालो छाउँदैछ।
ल ल जाउँ भित्र हिँड।
देवी, हेराउनेले पनि हाम्रो बच्चा छिटै हुन्छ भन्नुभएको छ। हाम्रो बच्चा भइसकेपछि हाम्रो बच्चालाई भविष्यमा के बनाउने?
अहिलेदेखि नै बच्चालाई के बनाउने भन्ने कुरा नसोचोस् न, पहिला बच्चा जन्माउँ अनि त्यस पछाडि सोचौँला।
होइन देवी, तैपनि पहिला नै योजना बनाउँदा राम्रो। फेरि हाम्रो बच्चाहरू त भइहाल्छ नि। फेरि आजकल घरमा आमाले जहिले बच्चाको कुरा मात्रै गर्नुहुन्छ, त्यसैले म झन् आत्तिन थालेँ। बच्चा कहिले हुन्छ अनि उनीहरूलाई भविष्यमा के बनाउने भनेर मनमा कुरा मात्रै खेलिरहन्छ।
हेर्नुहोस् हजुर, यति धेरै उत्साहित पनि नहुनुहोस्।
प्लिज देवी, भन न, कल्पना त गर्न पाइन्छ नि। हाम्रो बच्चा भइसकेपछि भविष्यमा के बनाउने?
ल त्यसो भए हजुरलाई के बनाउनु मन लागेको छ भन्नुहोस् त।
मलाई त धेरै पढाएर शिक्षक बनाउने कि राष्ट्रसेवक बनाउनु मन छ।
किन शिक्षक बनाउने? आजभोलिको जमानामा त बच्चाहरूलाई धेरै पढाएर राम्रो देश पठाउने हो। पैसा टन्न कमाउँछन् अनि हामीलाई पनि पठाउँछन्। हामी बुढाबुढी भइसकेपछि सुख पाइन्छ, त्यस्तो सोच पो राख्नुपर्छ त।
यस्तो होइन देवी, भोलि बच्चा ठुला होलान्, विदेश जालान्, पैसा पठाउलान्, तर बुढेसकालमा छोराछोरीबाट छुटेर बस्नुको पीडा साह्रै दुःखदायी हुन्छ। खै किन हो किन, आफू पनि मलाई विदेश जान मन लाग्दैन अनि आफ्नो छोराछोरीलाई पनि विदेश पठाउने सोच राखेको छैन। त्यसैले देवी, बच्चाहरूलाई चाहिँ विदेश नपठाउने।
अब हामीले अहिले बच्चाहरूलाई यो बनाउने ऊ बनाउने भनेर सोच्नु हुँदैन, बच्चाहरूको पनि त कुरा सुन्नु पर्यो। उनीहरूको इच्छा चाहना मर्म भावना के छ यो पनि बुझ्न जरुरी छ। हजुर पनि।
होइन, आज के भएको? दुईवटा केटालाई फोन गरेर बोलाएकी थिएँ। भेट्न जाँदा त दुवैजना बेहोस अवस्थामा थिए। त्यसपछि म पनि खाल्टोभित्र परेँ। कसले यस्तो गर्यो होला? कि त्यो गौरव मरेर त्यसको आत्मा भट्केर त्यसको आत्माले शान्ति नपाएर मलाई दुःख दिएको त होइन? ओहो, यदि त्यसो हो भने त त्यसले मलाई अझै कति दुःख दिने होला। मलाई त साह्रै डर पो लाग्न थाल्यो। अह, म यो कुरा सम्झिन पनि सक्दिनँ। मलाई त अघिको भन्दा अहिले झन् डर लाग्न थाल्यो। धन्न आज म ठुलो कालबाट बाँचेँ।
ए नमस्ते काकी।
ए नमस्ते नमस्ते बाबु।
तम्बा दादा नमस्कार।
नमस्ते।
ए बस्नु न बाबु। बुहारी, ए बुहारी, यहाँ गुम्बा बाबुलाई एक कप चिया ल्याइदेऊ त।
काकी, घर परिवार एकदमै मिलेर बस्नुभएको छ अरे भनेर सुनेको थिएँ, त्यही भएर यसो के कस्तो रहेछ भनेर भेट्न आएको। साह्रै खुसी लाग्यो। पहिला तपाईँले जहिले नै झैझगडा गर्नुहुन्थ्यो, हजुरलाई पनि राम्रो भएको थिएन र हामी देख्नेलाई पनि राम्रो लाग्दैन थियो। त्यसमा पनि मलाई यस्ता कुराहरू चित्त बुझ्दैन, तर तपाईँहरू यसरी मिलेर बस्दा साह्रै खुसी लागेको छ। अब सधैँ यसै गरी मिलेर बस्नु होला।
हो गुम्बा बाबु, पहिला आफ्नै मोती भ्रष्ट भयो। इष्टमित्र आफ्ना आफन्त कसैलाई नचिन्ने बुद्धिमा लाग्यो। तर अहिले सबैजनाको होस आइसक्यो। छोरा बुहारीको पनि होस आयो, मेरो पनि होस आयो। सबैभन्दा ठुलो गल्ती मैले गरेको छु। अब मबाट दोहोरिएर यस्तो गल्ती हुँदैन।
नमस्ते गुम्बा दादा, चिया लिनुहोस्।
नमस्ते देवी बहिनी, अब त सबै ठिक छ नि?
हजुर गुम्बा दाई, अहिले त सबै ठिक छ।
आकाश भाइ, पहिला जे जस्तो भए पनि अब चाहिँ मिलेर बस्नुपर्छ। मनमा केही रिस राग नराखी आमालाई माया गर्नु। फेरि आमाले जन्म दिएको कारणले गर्दाखेरि तिमी यो ठाउँमा छौ, तिमीले यो कुरा बिर्सिनु हुँदैन।
गम्बा दादा, हजुरले यो विषयमा केही पिरचिन्ता गर्नु पर्दैन, मैले कहिले पनि बिर्सिने छैन।
हामीले आमालाई एकदमै माया गरेर राख्नेछौँ, हजुर ढुक्क हुनुहोस्।
हो बाबु, मलाई छोरा बुहारीमाथि पूर्ण विश्वास छ। अहिले छोरा बुहारीले मलाई धेरै माया गरेर राखेका छन्, अनि मैले छोरा बुहारीलाई पनि उत्तिकै माया गर्छु।
ल ठिक छ काकी, सधैँभरि यसै गरेर मिलेर बस्नु। अहिले म जान्छु।
गुम्बा दाई, खाजा खाएर जानुहोस् न।
होइन होइन बहिनी, पछि आएर खाउँला। अहिले बाटो परेको भएर यसो छिरेको मात्रै हो, अलि हतारमा छु, अहिले जान्छु है त। ए हस् ल,
हस् गुम्बा दाई,
होइन
हस्।
हस् हस्
बुहारी, त पनि चिया ल्याएर खान।
हस्।
मलाई सब थाहा छ। मेरो यस्तो हालत बनाउने अनि जालमा पारेर मलाई खाल्टोमा हाल्ने, यो सब तिमीहरू आमा छोरीको खेल हो।
बुहारी, हाम्रो केही गल्ती छैन, हामीलाई यसरी नपिट। हामीले के गरेको छौँ र? के षड्यन्त्र रचेको छौँ र हामीलाई यसरी पिटेको?
चुप लाग। मैले गाउँलेहरूलाई नबोलाऊ भनेकी थिएँ, जान्ने भएर तिमीहरूले गाउँलेहरूलाई बोलायो होइन? मलाई सबै कुरा थाहा भइसक्यो। मलाई मार्नको लागि तिमीहरू आमा छोरीले चाल खेलिरहेका छौ। फेरि म त्यति लाटी पनि छैन, याद राख।
भाउजू, हामीलाई नराम्रो नसोच्नुहोस्। बरु तपाईँले जे कसम खा भन्नुहुन्छ हामी त्यो कसम खान तयार छौँ, तर हामीले केही पनि गल्ती गरेका छैनौँ।
अझ बढी बोल्छेस्? तिमीहरूको आमा छोरीलाई त आज म यसरी तर्पाएर मार्छु कि त्यो मलाई मात्र थाहा छ। आज म धन्न मरिन। मलाई यो सब सम्झिँदा यति रिस उठेको छ कि, यति रिस उठेको छ कि त्यसैले म तिमीहरूलाई आज मारेरै छोड्छु, अनि मात्रै मलाई शान्ति मिल्छ। पख न।
नमस्कार। आजको एपिसोड त हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा लिएका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला है। र आजभोलि नारी सेल कस्तो लाग्दैछ सल्लाह पनि दिन नभुल्नुहोला। त्यसै गरी अहिले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामीहरू हजुरहरूको सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।